हाल्न हुन्थ्यो नि त उसमा।
ए टिकटकमा।
गाइस, अब यो यसको नि के भएको थियो भने यो चेम्बर दुलो परेको थियो है। यहाँ देख्न सक्नुहुन्छ स्यामसङको फ्रिजमा चेम्बर दुलो परेको थियो। यसलाई हामीले माथिबाट फेऱ्यौँ। त्यस पछाडि सिस्टमेटिक तरिकाले हामी जानु पर्दाखेरि भनेको नि डिस्चार्जमा पनि भल्भ हालेको छ है, डिस्चार्जमा पनि भल्भ हालिदिएको छ। त्यसो हुँदाखेरि भनेको अनि अब यो हामीले यहाँ फ्लस गऱ्यौँ है एक दुईचोटि यसलाई खोलेर यो पाइप माथिबाट, यो माथिबाट पाइपलाई हामीले यहाँनिर खोलेर दुई चारचोटि फ्लस गऱ्यौँ है। त्यस पछाडि हामीले नयाँ फिल्टर हाल्यौँ। नयाँ फिल्टर हाल्दाखेरि यहाँबाट देख्न सक्नुहुन्छ है, भएन यहाँ लगाइसक्यौँ। डिस्चार्जबाट कन्डेन्सरबाट आउने हाल्यो। त्यस पछाडि हामीले डिस्चार्जको पनि हेर्ने कोसिस गरेका छौँ के कस्तो छ भनेर। दुःख गऱ्यौँ है हामीले, यसमा मेहनत गऱ्यौँ। अनि यो क्यापिलरी यहाँ जोडेको छ। अब यसलाई हामीले यो अलिकति यसलाई ठिक भएपछि यसलाई सोझो पारेर अब हामी ऐनाबाट हेर्दैछौँ क्या, हामी पछाडिपट्टि फ्लस गरेको ठिक छ छैन यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। ऐनाले यसो यस्तो मजाले देखिन्छ है।
ठिकै छ नि।
यसरी हेरेर कन्फर्म गर्न सकिन्छ है। म पनि एकचोटि हेरौँ।
प्रोसेस
अच्छा, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल सबतिर ठिक छ। ओके, पास, QC pass. यति गरिसकिएको छ है। अबको पालो भनेको हाम्रो भ्याक्युम गर्ने पालो भइरहेछ। यसलाई हामीले भ्याक्युम गरेर अनि सिल गरिदिन्छौँ है। ल हेर्दै गर्नुहोस्। अच्छा, बाहिर झिकौँ न मेसिनलाई, यसलाई म यता राख्छु। माथिको त्यो चेम्बर सेम्बर हाल्ने ओर्ने प्रोसेस त तपाईँहरूलाई थाहा छँदैछ। ग्यास चाहिँ कसरी हाल्ने, कति हाल्ने भन्ने कुरोको हामी तपाईँलाई देखाउँछौँ। जहिले पनि मिटरको तलपट्टिको पाइपलाई चाहिँ कहाँ हाल्ने थाहा छ? मिटरको तलपट्टिको पाइपलाई चाहिँ यहाँ हाल्नुपर्छ, कम्प्रेसरमा पर है। मिटरको तल सिधै तलबाट गएको पाइपलाई सिङ्गल मिटरको त्यहाँ हाल्ने, चार्जिङ भल्भमा हाल्ने।
डिस्चार्ज ए चार्जिङ बल्ब
त्यस पछाडि यो साइडपट्टिको भल्भबाट चाहिँ भ्याकुममा जोड्नुपर्छ। हुन्छ हुन्छ, नयाँ पाइप कसिराख्नु पर्दैन। एकचोटि चलाऊँ त्यसलाई, एकचोटि चलाऊँ। यहाँ खोल्नुपर्छ यसलाई चाहिँ चलाउने।
भ्याकुमलाई त्यो त
त्यो तार यसको भ्याकुमको तार यहाँ छ, भ्याकुमको तार चाहिँ यहाँ छ है।
ए यसको पो अनमा थियो कि के हो यो?
अनमै रहेछ। यहाँ हालौँ त अब। यहाँ हाल्दा हाल्दै यहाँ पनि देखाइदिन्छु म कसरी भ्याकुम हुन्छ। देख्न सक्नुहुन्छ, धर्काबाट माइनसतिर गइसकेको छ।
माइनसमा सर।
अब यसलाई हामी 10 मिनट जति वेट गर्ने। यसको यो फिल्टर जाम भएको छ कि क्या यहाँ गएर होइन, बाहिरतिर फाले जस्तो देखिँदैन है।
यत्रो आइरहेछ, फाल्नु पर्ने हो नि। मस्चर उडेको देखाइदिनु न।
ए हजुर, मोइस्चर, भित्रको मोइस्चर यसरी निस्किन्छ है, भित्रको मोइस्चर।
निकाल्दाखेरिको यहाँ ढलाइ गर्दाखेरिको मोइस्चरहरू हो। त्यसलाई धुनुपर्छ होला है, कि त्यहाँ रुवा हालिदिँदा हुन्छ त्यसलाई फ्यालिदिएर पछि के पछि पछि, अहिले होइन होइन, त्यसलाई फ्यालिदिएर रुवा हाल्ने क्या, फिल्टर गर्ने रुवा। यो हाम्रो डनपोरको कम्प्रेसरमा, स्यामसङको फ्रिजमा डनपोरको कम्प्रेसरमा 134को ग्यास लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। लगभग लगभग 100 ग्राम जति ग्यास हामी हाल्छौँ यसमा। यो भनेको 192 लिटरको फ्रिज रहेछ। यहाँ हाम्रो पुरै हेर्नुहोस् है, यहाँ माइनसमा गइसकेको छ होइन, जिरोबाट पनि माइनसतिर। यो एउटा डन्ठामा गएर ठोकिसकेको छ क्या, यो सिन्कामा गएर ठोकिसकेको छ, त्यहाँभन्दा उता जान सक्दैन। चाहिन त हामीलाई निलो कलरको मिटर चाहिने हो, तर अब निलो कलरको मिटर हामीसँग छैन होला। ऊ त्यसमा हेर त कस्तो कलरको छ अर्को एउटा, यसमा हामीसँग हुन पनि सक्छ एउटा मिटर।
त्यही
ए यो पनि रातै छ, चाहिन्छ यहाँ अहिले। ए यत्रो अनि भ्याकुम गरिँदैछ, यहाँ खुल्लै छ अनि।
खोइ दिएको, त्यही भएर अघिदेखि त्यत्रो किन उडाउँदैछ मान्छे।
ए होइन नि, पाइपै हाल्नुपर्छ त्यहाँ त, कालो पाइप छ अर्को। हो त्यो मिटरमा, अहिलेको मिटरमा, यो मिटरमा हाल त।
खोलिदिउँ, खोल्नु त भएन, यसलाई बन्दै होस्, बन्द छ।
यो बन्द छ नि होइन, ठिक छ। अब भनेको हामीसँग यहाँ पनि भ्याकुम नै हुँदैछ, यहाँबाट नि माइनसमै जाँदैछ। त्यस पछाडि हामीसँग यहाँ पनि माइनसमै जाँदैछ। हामी डबल मिटर लगाएर हेर्दैछौँ, दुईतिर पाइप लगाएर। अब चाहिँ कम हुँदै गयो होइन भ्याकुम। अच्छा ठिक छ। अघि त यहाँ खुल्लै छोडिएर गरेछ,
त्यसले गर्दाखेरि मसला आइगयो।
अहिले चाहिन्छ होला। यो भ्याकुमको साउन्ड पनि सुन्नु होला तपाईँहरूले। यो भ्याकुमको साउन्डबाट पनि हामीलाई भ्याकुम भइसक्यो भइसकेन, अनि यो मोइस्चरकोबाट पनि थाहा हुन्छ। किन यसको लाइट आफै बन्द हुन्छ?
भिडियो रोकिन्छ होला है।
फोकस पनि लक हुँदैन फेरि। यो अहिले चाहिँ लक भयो,
अन चलिरहेछ।
फोकस लक भयो अहिले चाहिँ। यसको पुरानो दुलो परेको म देखाएको छु। दुलो परेको यहाँ जाँदैछ अझै। एकचोटि यसलाई बन्द गरेर हेरौँ त कस्तो साउन्ड आउँछ। यो कता कता लुज छ कि यो, ठिक छैन। बन्द गरेर हेरौँ त कस्तो साउन्ड आउँछ। खोलौँ त अब, फेरि एकचोटि बन्द गरौँ त। एउटै साउन्ड हो।
फरक हुन्छ। भरे च्यार गरेर जस्तो हुन्छ। त्यस्तो सुन्यो। अब यो खोलेपछि ख्यार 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 आवाजहरू आउँछ। होस् न 5 मिनट अझै। हल्का आउँदैछ।
134 कति छ? पुग्छ यसलाई?
कति हो? 134 हो, पुग्छ होला।
केही लेखेको छैन है।
त्यही त होला, अरू ग्यासै त छैन।
ला, तर पुग्छ यसलाई। बोकिराख्नु पर्ने रहेछ एउटा। भयो कि?
हुन्छ।
बन्द गरेर हेर त, एउटै साउन्ड भयो। खोल त अब, एउटै साउन्ड भयो होइन। लु ल बन्द गर, हल्का मात्रै, धेर कसिराख्नु पनि पर्दैन। भयो भयो भयो, बन्द गर। ल हेर्नुहोस् है, अब मेन मेन हाम्रो यहाँ चाहिँ काम चाहिँ ल त त्यो पाइप खोल त, खोलेर यहाँ हाल्ने भयो। ग्यास खोल ल, यहाँबाट ग्यास हल्का एउटा ए भयो भयो धेरै नकस,
खोलौँ खोल्यो
खोल्दै जाऊ खोल्दै जाऊ, अन्तिमतिर मात्रै आउँछ, खोल्दै जाऊ। ल ठिक छ, यसो गरेपछि पाइपभरिको ग्यास पनि उड्यो। ल खोल, मजाले खोल है। ल भयो भयो भयो, अब यहाँ खोल्ने, मजाले जाने मजाले जाने। गयो भित्र, शून्य गएको जाँदैछ,
पसो पसो गयो। अनि यहाँ खोलेको छैन नि त, खुल्ला भनेर धेरै खोलेको छैन।
किन नखोलेको त?
फुल हान्दिनँ, जान पुगिरहेको छैन।
अझै जान्छ, अझै खोल।
फुल कति पुग्यो? पुग्छ कि पुग्दैन?
ऊ त्यसको बिर्को लगाइदेऊ त भ्याकुमको।
ए पुग्छ कि पुग्दैन?
अब हेरौँ न,
काँटा कति पुग्यो?
काँटा त ठाउँमा पुगिसक्यो।
पुग्छ त्यसो छ
यहाँ हेर्न सक्नुहुन्छ कहाँ पुग्यो भन्ने कुरो। लगभग
ए पुगेछ 60
70-75को हाराहारीमा गइसकेको छ। 75को हारा 75मा गइरहेछ।
75।
ल यहाँ पनि देख्न सकिन्छ 100 र 50को बिचमा छ। 75मा पुग्यो। यसलाई बन्द गर्ने होइन, यसलाई चाहिँ बन्द गऱ्यो होइन, धेरै होइन, थोरै ठिक, धेरै पस्नु
यसलाई पनि बन्द।
चलाएर हेर्नुपर्छ। ल ल हामीले लाइभ हेर्दैछौँ भिडियो मार्फत तपाईँहरू ग्यास हाल्ने विधि प्रविधि। यो केन सबै खुइलिसकेको छ, यो बोक्दा बोक्दा 134को यो अन्तिम भइसकेको छ ग्यास पनि। ल यो लाइन ज्याक जोडिदिउँ, स्यामसङको यहाँनिर हुन्छ प्लस ज्याक। अब एकचोटि एकछिन ल, त्यहाँ मल्टिमिटर हेरेर क्ल्याम्प मिटरबाट हामी एम्पियर पनि लाइभ हेर्नुपर्छ, भोल्टेज पनि कति छ हेर्नुपर्छ। एकचोटि भोल्टेजै हेरौँ होला हो। ल त्यहाँ जोडिरह न, केही फरक पर्दैन। त्यहाँ अन पनि गर अनि यहाँ भोल्टेज हेरौँ, अन गर त।
त्यो एम्पियरमा छैन नि।
ए भोल्टेज ल 212, ल एकदम ठिक छ भोल्टेज 212 छ भनेपछि अब कति एम्पियर आउँछ हेरौँ है।
212
ल ठिक छ।
चलाइदियो ल।
ल काँटा तिमीले हेर्नु है, 0.60 यो मिटरको सुई घटेर गयो भने हाम्रो यहाँ अर्को मिटरको सुई बढेर गयो। लगभग 200को हाराहारीमा पुगिरहेछ है। हाम्रो डिस्चार्ज चाहिँ 200को हाराहारीमा पुग्यो भने सक्सन चाहिँ 10 ए यो सक्सनै हो, 0 5 10 5 10 15
सक्छ होइन? डिस्चार्ज चाहिँ सक्छ। हेलो हेलो हजुर, म यता केर्खा साइडमा छु हौ दाजु।
13 13मा अड्डेको छ है। अब हाम्रो फिल्टरलाई हेरौँ,
तेह्र त बिहान निस्केको दाइ, अहिलेसम्म भ्याएकै छैन।
फिल्टरमा पनि हिटिङ आयो,
निस्किन त निस्किनु पर्ने हो, त्यहाँ म निस्किन्छु। केर्खामा एसी जोडेको छु कि
फिल्टरमा हिटिङ आयो।
AC fitting
क्यापिलरीमा पनि हिटिङ आयो।
त्यही भएर नभ्याएर चाहिँ अहिले गर्मी भइरहेछ। त्यसले गर्दाखेरि
एम्पियर पनि हाम्रो 0.4 मा आयो। यहाँनिर हाम्रो 200 200मा जाँदैछ।
ल ल बेलुका ल ल ल ल ल।
ग्यास धेरै गयो यो।
ग्यास धेरै छ।
5 10 15 20 25 5 10 12। यसमा त फेरि ठिकै छ त, यसमा त 12.5 ठिक्क छ।
अलिकति
यसमा चाहिँ 200मा गयो भनेपछि
फ्रिज बिग्रियो नि हौ बोजू।
के बिग्रियो?
फ्रिज
ए के भयो बिग्रियो त अनि? ठुलो रहेछ।
अलिकति घटाउनुपर्छ।
हाम्रो त छोरीले सानो किनिदिएको छ, सानो छोरीले पोहोर आएर,
10मा लैजाऊ त त्यसलाई
वर्ष पुग्यो, पोहोर असारमा आएर किनिदिएको,
खोलेर,
मैले बिगारेँ नि बोजू।
नजानेर
यहाँ खोलौँ,
होइन होला है।
त्यहाँ होइन, अहिले हल्का
हो, घोची पठाएर नि,
ए घोच्नु हुने रहेछ,
यहाँ बन्द गरेको, ल हल्का खोला,
बन्द छ
घोच्नु नहुने रहेछ, घोची पठाइयो हो,
यी खोल्दा नि भयो होला नि त,
हुन्छ होला नि त अब।
बनिन्छ।
ठुलो अल्गो छ, हाम्रो त सानो छ, 10,000
हल्का खोला त 10मा पुर्याउँ।
ठुलो पनि के गर्नु बोजू,
सानो।
तपाईँहरू त केही नराख्नु हुँदो रहेछ कि
के राख्नु र?
अब थोरै
पानी।
पानी चिसो बनाउन राखेको पानी, अनि बाजेले मासु खाँदा मासु त्यो
भयो।
अझै
यो मिटर र कन्फ्युजन मिटरको छ त।
अझै अझै अझै
ए म त अस्ति त मासु राख्नु हुन्न होला जस्तो लाग्यो नि।
हुन्छ होला।
मासु राख्छ। आमा चाहिँ कता गयो?
110 चाहिँ कहाँ खोलाउनु?
बेडाभित्रै पर
110 8मा हालिदिँदा ठ्याक्क हुन्थ्यो।
है 5 10 8मै आयो त नि।
त्यसो भए पुग्छ होला।
तर यहाँ चाहिँ
उतै खेती किसान छ कि खालि उतै?
195। यो सक्सनको मिटरमा हामीले 10 हेर्छौँ है, ग्यास चार्जिङकोमा जोडेको जुन पिन चाहिँ ग्यास चार्ज गर्ने पिन हुन्छ त्यसबाट जोडेको पाइप मिटर चाहिँ 10को हाराहारीमा हेर्नुपर्छ भने यो हाम्रो अर्को यो फिल्टरको छेउमा जोडेको मिटरको पाइपको यो मिटर चाहिँ यो चाहिँ हाम्रो लगभग लगभग 150देखि 200को बिचमा हुनुपर्छ। यो भनेको 190तिर छ। यहाँ पनि एकदम ठिक छ, यहाँ पनि एकदम ठिक छ। यस फिल्टरको हिटिङ पनि एकदम ठिक छ, क्यापिलरीको हिटिङ पनि एकदम ठिक छ। त्यस पछाडि यहाँ साइडमा हुनुपर्ने हिट पनि एकदम ठिक्क छ। र अब भित्र मेन कुरो भनेको त भित्र हुनुपर्ने चिसो हो नि त होइन, भित्र हुनुपर्ने चिसो पनि एकदम ठिक्क छ, सही चिसो आइरहेछ। ए ट्याप ट्याप्प हात टाँसिने गरेको, ट्याप्प हात टाँसिने गरेको चिसो आइरहेछ।
सबभन्दा नि।
ल फ्रिज एकदम नयाँ छ नि त, यो मिस्टेकले छस्स घोचेको मात्रै हो त्यस्तो। ल
हुन्छ।
लिकेज हेर्ने
छैन होला,
छैन होला,
छैन।
छैन छैन। अब अरूतिर पनि सबै ठिकै छ नि त होइन।
अरू त राम्रो थियो होला।
ल देखिहाल्नुभयो। अब यो कन्टिन्यू तपाईँको यो पनि ठिक्क, यो पनि ठिक्क, अनि यो पनि ठिक्क, अनि यो पनि ठिक्क है। यसमा पनि, यसमा पनि, यसमा पनि, यसमा यो सबैतिर भित्रको चिसो पनि ठिक्क गयो र यहाँको हिटिङ पनि ठिक्क गयो। तपाईँको 10 देखि 15 मिनटसम्म कन्सटेन्ट एउटै रेसियोमा भयो भने पास, यसलाई क्युसी पास मानिन्छ। अनि त्यस पछाडि सब प्याकेजिङहरू गर्ने, लक लगाउने, सब समेट्ने, फिनिसिङ गरिदिने त्यसरी। त्यो एकछिन बाल्नुपर्छ अझै, यहाँ लक गर्ने बाँकी छ ग्यास भएन। यहाँ पनि एकदम कन्स्ट्यान्ट छ। म तपाईँहरूलाई पनि देखाउने कोसिस गर्दैछु। 190मा छ, यो 10मा छ, 0.35। हिटिङ पनि एकदम सही छ, यहाँको हिटिङ पनि एकदम सही छ। अब हामी यहाँनिर पिचिङ गर्छौँ ल। पिचिङ प्लायर हेर त, यो बत्ती बाल्दिनु बाल्दिनु, साह्रो अँध्यारो भयो। ठिक छ। त्यसको नट नि उयो कुन बट्टामा छ हेर त, सेतो बट्टामा, त्यसमा छ कि अर्कोमा छ? हाम्रो पिचिङ प्लायरको नटै फुस्किरहेछ,
त्यो चाहिँ किन दिएको?
फुस्केको फुस्के गर्छ यार। अर्को त्यसमै होला परकोमा, कुनमा हालेको छ, हाल्न चाहिँ हालेको छ मैले। इसी तलको हो त्यो।
भाइ बेलायती गएको छ कि अहिले आउँछ, अहिले म नै आउँछु एकछिनमा, एकछिन।
गयो मान्छे त्यो के जाति बजाउँछ
त्यता होइन हौ, किचनमा पो त, किचनमा पो हुन्छ
ए के गरेर बिगाऱ्यो
त, काट्नेले नि घोसी पठाएर
केमा भयो?
त्यो भित्र हावा कुद्ने ठाउँमा हावा बाहिर निकालिगयो भने त भित्रभित्र कुद्नु पर्ने।
थिचिन्छ होला नि होला।
पहिला त पाइप चाहिएको थियो कि अनि घोस्ने भयो, पलाटो भयो दुलो बनाइदियो अन्त तल झार्किन गयो।
ए हो त्यसरी भएन नि, अझै कस त। ल त खिच त, म गर्छु म त। पिचिङ प्लायरले पिचिङ गरिदिनुपर्छ। यो प्लायर चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म पठाइदिन्छु।
ग्यास निस्किन पाउँदैन। होम डेलिभरीको सुविधा छ यो प्लायर चाहिएमा।
अब एक ठाउँ ल, ल यहाँ खोलेर जोड्नुपर्छ। कहाँ
ल होइन,
खोइ रडहरू उयो लाइटर देऊ, खिच न यहाँ
खिचिरहेको छ त, म देखिरहेको छ।
सिधा पारेर मजाले खिच न, तेर्सो पारेर मजाले खिच न, हेर्ने पनि मजाले हेरौँ क्या।
ल ल बाल्नु त। यो चाहिँ हामी अब पिचिङ गरिसकेपछि अब ढलाइ गरिदिने। ढलाइ गर्दाखेरि चाहिँ पुरै पक्का, लिकेज नहुने, काम गर्दा क्लियर गरौँ भनेर।
किन मिलेन हौ?
ल दामी ढलाइ भइगयो नि।
घरमा आमा हुनुहुन्छ र आमाको
ढलाइ भइसकेपछि चिसो कपडाले पानी भिजाएर हल्का छिटै सेलाइदिँदा राम्रो। अब ऐनाले हेर्ने क्रम ओके छ, दामी छ ढलाइ। प्रेसर ठिक छ, एम्पियर पनि सही,
हेलो
र ग्यास हालेको मिटरको प्रेसर पनि एकदम सही छ, 8मै छ।
भाइ, ए ल ल।
अब हामीले यता चार्जिङ भल्भलाई पनि अब पिचिङ गरेर ढलाइ गरिदिनु पर्ने हुन्छ। अब यो चार्जिङ भल्भलाई हामी पिचिङ गर्दैछौँ एकदम मजाले।
अब एक ठाउँ ल
दुई ठाउँ चाहिँ एकदम मजाले हानिदिनुपर्छ, त्यसपछि चाहिँ ढलाइ गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि लिकेजको सम्भावना एकदमै कम हुन्छ, एकदम कम भएर जान्छ।
ल,
ल अब पाइप खोल्यौँ,
यो फिल्टरमा लगाएको एनआरबी र हामीले पाइपको खोलेर प्याक गरिसकेको छ। अब यो चार्जिङ पिनबाट पनि खोलेर प्याक गरिदिने हो, त्यसलाई पनि सिल गरिदिने।
चार्जिङ पिन हेर्नुहोस्, ढलाइ गर्दै गरेको हुन्छ सर। हेर्नुहोस् है, ढलाइ एकदम ए टु जेड।
फोकस गर न, लाइट एकछिन ल खोल न, अब पो देखिने,
लु हेर्नुहोस् त, हाम्रो यो चार्जिङ भल्भमा पनि एकदम पिन्च गरेर ढलाइ एकदम राम्रो भइसकेको छ। फ्रिज अब पूर्ण रूपमा पुरै नयाँ जस्तै फेरि काम गर्न सुरुवात भइसकेको छ। तपाईँको टर्न अफ आफै हुन्छ त क्यामेरा।
लाइट आफै बन्द हुन्छ। खै कस्तो खालको मोबाइल हो यो, फोकस गर्दाखेरि आउँछ नि उज्यालो त। कस्तो खालको चाहिँ ठिक छ त,
अब ऐनाले हेर्दैछौँ एकदम दामी तरिकाले। काम गरेपछि एकदम क्लियर गर्नुपर्ने हुन्छ, बरु 10 मिनट टाइम लागोस्।
हुन्छ
अन्त पनि
होइन एकछिन ल, यसलाई चाहिँ फिनिसिङ गर्छु नि त।
चाहिँ अर्थिङको तार जहाँबाट खोल्यौँ त्यहीँ लगाइदिउँ। कनेक्सनको तार पनि खोल्यौँ।
यो पाइपलाई अब यसरी यसरी यो ब्याक सपोर्ट राख्नुपर्छ होइन, यसरी।
पाइपलाई बिस्तारै एकदम
अनि यहाँबाट यसरी तलबाट यसरी ठेलेर यसरी सिधा बनाउनुपर्छ क्या, यसरी सपोर्ट लगाएर है।
पछाडि हात लाएर बिस्तारै बिस्तारै
अनि अब यो क्यापलाई यसलाई यतातिर पुर्याइदिउँ। ल यतिको ठिक छ होइन।
कम्पनीबाट जस्तो प्याक भएर आएको थियो त्यस्तै प्याक गरिदिँदैछौँ।
ल यता पनि भयो, यता पनि भयो होइन।
यहाँ छ यो चाहिँ। अब हामी सामान थन्काउने मेलोतिर लाग्यौँ। सामान थन्काउने मेसो गर्दै गर्नुपर्छ बिस्तारै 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 सामानहरू।
त्यो ग्यासमा थियो होला। ल अब सब थन्काइदिउँ, फ्रिजलाई पनि आफ्नो ठाउँमा लैजाउँ।
सामान ठटाएर
हजुर
के के हो?
के गर्नुहुन्छ, यही हो हाम्रो सम्पत्ति भन्ने चिज। के गर्नुहुन्छ बा, सम्पत्ति नै यति छ हाम्रो जोडेको
यसलाई पनि हाल्नुपर्छ।
होइन भन्नु त
तातो छ
छैन।
यसको एकचोटि अब चिसो हेरौँ है। ए पुरै आइसक्यो, पुरै आइस। ए यसलाई जहिले पनि हमेसा सागसब्जी र फलफुलको लागि एकमा राख्नु होला। यहाँ देख्न सक्नुहुन्छ यसको यो एउटा एरो छ, यो एरो यहाँ हेर्नु है, यो एरो हल्यो नि, यो एकमा राख्दा हुन्छ। जहिले पनि माछा मासु धेरै नै छ भने चाहिँ अलिकति बढाउँदा हुन्छ 2-3 मा। यो थिच्नु हुँदैन, आइस धेरै जमेको छ भने मात्रै यो थिच्ने हो, जतिखेर यो थिच्नु पनि हुँदैन। अब अरू त सबै यसमा जानेकै होला। ल सबै सामान उठायौँ होइन,
पछाडि हेर्नु त केही छ छुटल पुटल,
केही छैन।
यो कसको के हो?